Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
जनशक्ति, उपकरण र व्यवस्थापन अभावले अस्पतालले प्रभावकारी सेवा दिन नसकेको कुरा त नौलो होइन। तर कपिलवस्तुमा एउटा यस्तो अस्पताल छ जो 40 वर्षदेखि कागजमै छ। उपकरण, दरवन्दी र सेवा नै नभएको कृष्णनगर सामुदायिक अस्पतालको व्यवस्थापन र विकासका लागि समिति भने निरन्तर छ।
2036 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको कृष्णनगर सामुदायिक अस्पतालकै नाममा 2 रोपनी जग्गा छ। अस्पताल विकास समितिको नाममा 20 कोठे भवन पनि छ। 7 वर्ष अगाडिसम्म झन्डै 1 करोडको लागतमा निर्माण सम्पन्न यो भवनमा अहिलेसम्म न शय्या राखियो न स्वास्थ्य उपकरण, सेवा सञ्चालनको कुरै छैन। 15 शय्यासम्मको स्वीकृति पाएको सामुदायिक अस्पताल कागजमा बाहेक छैन।
यो बिल्डिङ बनेर त्यसै छोडिएछ। अब यो बनाउनलाई चाहिँ नगरपालिकाले पनि बजेट विनियोजन गर्नु पर्यो, केही न केही बजेट विनियोजन गर्नु पर्यो, किनभने यहाँका चाहिँ बिरामीहरू चाहिँ इन्डियामा गोरखपुर, लखनऊसम्म जानुपर्ने अवस्था आएछ।
अस्पतालकै नाममा अहिलेसम्म दुईवटा विकास समिति बनिसकेका छन्। कुनै पनि समितिले अस्पतालको सेवा भने सुरु गर्न सकेनन्। स्रोत साधन अभाव देखाउँदै अस्पताल सुरु गर्न नसकिएको बताउने समितिका पदाधिकारी भने यसैका नाममा आफ्नो पहिचान बनाउन चुकेका छैनन्। भएको भवनमा पनि नगरपालिकाको कार्यालय र प्रहरी चौकी राखिएको छ।
यसमा धेरै लोकल पोलिटिक्स पनि छ अनि कोही इन्ट्रेस्ट पनि छैन कसैलाई त्यही अध्यक्ष बनेर।
अस्पताल सञ्चालनमा ल्याउन बेला बखत प्रशासनिक निकायबाट प्रयास भए पनि भवन बाहेकका पूर्वाधार र जनशक्ति तथा उपकरण जुट्न नसकेको भन्दै विषय सेलाउने गरेको छ। स्थानीय तहका जनप्रतिनिधिले पनि अस्पताल सञ्चालनमा ल्याउन कुनै चासो नदिएको स्थानीयको आरोप छ।
जग्गा पनि उपलब्ध छ, बिल्डिङ पनि उपलब्ध छ। यो आउने जुन आर्थिक वर्ष छ त्यसमा हामीहरू जुन छ यो हस्पिटलको लागि रकम हामीहरू उपलब्ध गराएपछि हामीहरू मन्त्रालय, यो स्वास्थ्य मन्त्रालयमा पनि कुरा भइरहेछ।
समिति बन्ने तर अस्पतालमा सेवा भने सुरु नहुँदा घर दैलोमै उपचार पाउने स्थानीयको आशा हराउँदै गएको छ। 40 वर्ष पुग्नै लाग्दा पनि अस्पताल सञ्चालनमा नआउनुले मरेपछि औषधि भन्ने उखानलाई चरितार्थ गरेको छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।